मामालाई कुटेर सोरोले गल्ती गरेकै हो। धनबहादुर र चैतेलाई शिर उठाएर माफी माग्नुपर्ने चैतेको माग छ। मलाई जहाँसम्म लाग्छ यहाँ उपस्थित सबैजना यो कुरामा सहमत छौँ। सोरोले दुवैजनाको शिर उठाउनु पर्छ भन्ने निर्णय गर्दछु।
गल्ती भयो मामा, जानी जानी गरेको होइन।
चलन अनुसार हक्कै आधारमा मामाको छोरी पाउनु पर्ने हो।
शिर उठाउने कुरामा पार्टीले बोलाएको बैठक हो। यो हकको कुरो कहाँबाट आयो?
मामा कुट्नेलाई पार्टीले यतिकै छोड्ने? अस्ति भएको सहमति अनुसार यो जाँटलाई पार्टीको जनकारबाही हुनुपर्छ अनि बिन्जुरी मैले पाउनुपर्छ।
यसले त जे पनि भन्छ ठुल्बा। लुगुम मेलामा बिन्जुरीलाई जबरजस्ती गर्न खोज्दा सोरो भेनासँग झगडा परेको थियो, अहिले त्यसैको बदला लिन खोज्दैछ।
के को बदला कुरा गरेको? अस्ति पार्टीले सुनाएको निर्णय त्यही थियो, तर परि जान्ने हुनु पर्दैन।
तेरीमा तोक्ने तँ मुजी चाहिँ कौन सको गतिलो होस्। लाउरेको घमण्डले गाउँको छोरी चेली बिगार्दै हिँड्ने, अहिले जे पाए त्यही बोल्ने, अर्काको घर भाड्न खोज्छ।
ए तेरिका, तपाईँहरू चुप लाग्नुहोस्, बस्नुहोस्। मुख्य एजेन्डाभन्दा बाहिर जाँदै हुनुहुन्छ।
अब यहाँ कसले के सोध्छ भन्दा पनि हामीले पहिला यहाँ सोरो र बिन्जुरीको कुरा बुझ्न जरुरी छ।
मैले त माइती शिरमै राखेको छु। काम गर्न नजाने पनि मामा कुट्ने नकुट्ने जानेको छु। चलन अनुसार सके जति काम गरेर मामा रिझाएकै छु। जति गर्दा पनि मामाले भान्जा नठानेपछि म के गर्न सक्छु र? बाँकी बिन्जुरीले जे भन्छ म त्यही स्वीकार्छु।
ल भन बिन्जुरी, तेरो विचार के छ? अब चुपो लागेर त समस्याको समाधान हुँदैन। तिमीले आफ्नो निर्णय सुनाउन जरुरी छ।
ए, घर परिवार कुरामा तपाईँहरूले यसरी दबाब दिन मिल्दैन अग्निजी। तँ पनि कसैको डर नमानी सोच विचार गरेर भन छोरी। बाको जिद्दीमा आफ्नो जीवन खेर नपाल। जिन्दगी बिताउने तैँले हो, कोसँग बिताउन चाहन्छस् त्यहीसँग हुन्छ। अनि कुनै के के अधिकारका कुराहरू गर्नुहुन्थ्यो त अग्निजी, होइन र?
अब भागीश्वर दाईले भने जस्तै बिन्जुरीले अहिले नै आफ्नो निर्णय सुनाउन जरुरी ठानेन। अब बिचरीलाई पीडामाथि पीडा किन थपिदिने?
पीडा सिडा कुरा मलाई थाहा छैन। अस्ति मामाले पनि यिनीहरू सुतेको कुरा लुकाउनु भयो। त्यतिखेरै मैले पार्टी बोलाउँ भनेकै हो। अब बिन्जुरी कसले लाने भन्ने आज यो कुराको टुङ्गो लागोस्।
छोरी मेरो हो भान्जा, कसलाई दिने नदिने निर्णय मेरो हातमा छ। हो, तिम्रो सगुन खाछु, त्यसैले मेरो मुखमा बुचो लागेको छ, तर म मेरो निर्णयमा अडिग छु। भोलि शिकारमा बँदेल जसले ढाल्छ छोरी उसैले पाउँछ। लौ, समाजको अगाडि मेरो वचन भयो।
मामाको सर्त मन्जुर छ। अफगानिस्तानमा दुश्मनसँग खेलेको लाउरेलाई शिकारमा हराउँछु भन्ने नसोचे हुन्छ जाँट।
यो त हुँदै भएन। उसलाई बन्दुक चलाउन आउँदैन भन्ने कुरा समाजलाई थाहा छँदैछ। त्यसैले पार्टीले यो कुरालाई फेरि विचार गर्नुपर्छ।
समाजको आफ्नै नीति नियम र लय हुन्छ। त्यसैले अब पार्टीको निर्णय भन्दा पनि बिन्जुरीको बाउ र समाजलाई सुन्नुपर्ने भयो।
जतिसुकै दुःख दिए पनि माइती भनेको शिरको टोपी जस्तै हो।
आफूले पाउने कुरामा झुक्न पनि जान्नुपर्छ।
संसार।
हेर्ने आशा
जान्छु फुपू।
जस्तो सुकै झगडा भए पनि बुहारीले आफ्नो कर्तव्य पुरा गरेर गई। जस्तो तँलाई आफ्नो बाउ छोड्न गाह्रो भएको थियो, त्यस्तै होला नि उसलाई पनि आफ्नो बाउ छोड्न गाह्रो भएको। बाँकी त तँ आफै जान्ने बुझ्ने छस्।
तपाईँको सोह्र भान्जाले पनि पहिलो चोटमै बदेल ढालेर मामाको नाम राखे काका।
भान्जाले ढाल्छ भने पहिल्यै थाहा थियो।
अनि थाहा थियो भने किन यत्रो जात्रा?
यदि पनि गरेन भने छोरीचेलीले दुःख पाउँछन्।